I just felt like God would never forgive me for it.
आज शैतानले यही झुट बोलेर परमेश्वरले मेरो पाप क्षमा गर्नु हुँदैन कि भनेर धेरैजनालाई झुक्याइरहेको अवस्था छ। मेरो एउटा साथी थियो 16 वर्षको उमेरमा, उसले के भन्थ्यो भने म परमेश्वर काम गर्न सक्दिनँ किनकि तँलाई थाहा छैन मैले मेरो जिन्दगीमा के गरेको छु भनेर। तर यदि तपाईँले साँचो रूपमा परमेश्वरलाई आफ्नो हृदयमा स्वीकार्नु भएको छ भने तपाईँको कुनै पनि पाप उहाँको अनुग्रह र क्षमाभन्दा ठुलो छैन। मेरो दाजुभाइ तथा दिदीबहिनीहरू, हामी पावलको जिन्दगीमा हेरौँ। उहाँकै आफ्नै शब्दमा उहाँले यो भन्नुहुन्छ। पहिलो तिमोथी 1:13 मा यस प्रकारले भन्नुहुन्छ, अगाडि मैले निन्दा गरेँ, खेदो गरेँ र उहाँको अपमान गरेँ, तर मैले यी अजान र अविश्वासमा गरेको हुनाले मैले कृपा पाएँ। र उहाँले क्रिस्चियनहरूको खेदो गर्नुभएको थियो। उहाँमा एक प्रकारको त्यो गिल्ट फिलिङ थियो, एक प्रकारको उहाँमा त्यो लाजको उथ्यो। त्यही पनि परमेश्वरले उहाँलाई क्षमा मात्रै गर्नु भएन, परमेश्वरले उहाँलाई चलाउनु पनि भयो। तपाईँले हेर्नुभयो भने पुरानो करारको, नयाँ करारको 27वटा पुस्तकमध्ये उहाँले 13वटा पुस्तक पवित्र आत्माको अगुवाईद्वारा लेख्नु उहाँले पुग्नुभयो। र यदि तपाईँ क्रिस्चियनै हुनुहुन्छ र पापमा फस्नुभएको छ भने पनि तपाईँले दोहोऱ्याइराख्नु भएन भने त्यस कुराको पनि क्षमा छ। यो पहिलो यूहन्ना 1:9 मा तपाईँले यसरी पाउनुहुन्छ, यदि हामीले आफ्ना पापहरू स्वीकार गऱ्यौँ भने उहाँले हाम्रो पाप क्षमा गर्नुहुन्छ र सबै अधर्मबाट हामीलाई शुद्ध पार्नुहुन्छ, किनकि उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ। र मेरो दाजुभाइ तथा दिदीबहिनीहरू, शैतानले तपाईँलाई भन्छ तेरो विगतको कुराहरूले त योग्यको छैनस् भनेर। तर बाइबल यसो भन्छ, यदि कोही ख्रिस्टमा छ भने ऊ नयाँ सृष्टि हुन्छ, हेर पुरानो कुरा बितिगएको छ र नयाँ भइसकेको छ। र यदि तपाईँको विगतको कुराहरू साँचो हो भने परमेश्वरको प्रेम, परमेश्वरको अनुग्रह र परमेश्वर पाइने क्षमा पनि साँचो हो।